यति धेरै साथी दिदीबहिनी जम्मा हुनुभएको छ। अनि एकदमै हामी त गाउँमै हो कि हाम्रो गाउँकै दिदीबहिनीसँग बस्दा जत्तिकै भएको छ। गाउँभन्दा नि अझ धेरै नयाँ नौला साथीसँगै जम्मा भएका छौँ। हामीलाई दिक्क पनि लागेको छैन, टाढाबाट आए पनि हामी धेरै खुसी छौँ।
गाउँ एकदमै रमाइलो। अनि अब स्पेसली आमाहरूलाई, बाबाहरूलाई देख्दा, खुसी देख्दा, प्लस हजुरहरूले दिनुभएको त्यो स्वागत गीत थियो नि, that's definitely. Always म आफैले पनि भोगेको कुरा, सुनेको कुरा कि अब हुन्छ नि, यहाँ के नाता नातिनी हेर्न आइयो, अनि प्लस हेर्न त आइयो, तर सासु ससुरा दुःख पाइयो, अनि बुहारीले सासूलाई दुःख दियो, या छोरीले आमाले, अब छोरीले पनि आफ्नो आमालाई राम्रोसँग हेरेन, या यस्तो भयो उस्तो भयो, सुन्न चाहिँ आएको थियो। तर हजुरको त्यो जुन स्वागत गीतमा हजुरहरूले जसरी खुसी व्यक्त गर्नुभयो कि यसरी भिजिट भिजामा आइयो, देश स्वदेश छोडेर आफ्नो विदेश हेर्न पाइयो, यता यस्तो कुराहरूलाई चाहिँ म एकदमै एकदमै खुसी लाग्यो।
त्यो पनि हो हुन त, तैपनि यसो ल तिमीहरू जाऊ अहिले। भर्खरै नेपाल जान लाग्नुभएको, आफ्नो जन्मघर नेपाल फर्कन लाग्नुभएको निर्मला घिमिरेलाई शुभयात्रा भन्दै अध्यक्ष शेखर सर र नाराका अध्यक्ष चुडामणि लामिछाने सरको तर्फबाट शुभयात्रा भन्न चाहन्छु। अलिकति हामीले अगाडि हामीहरूसँग अलिकति छलफल गरेर हामीले
6 महिनापछिको
होला भन्न थाहा भए हल्के व्यवस्था हुन्थ्यो, जति झरी लागे पनि हामीलाई केही समस्या हुँदैन।
सबैजनालाई म अहिले क्विन्स पार्क रिजर्भबाट बोलिरहेको छु। यहाँको आजको माहौल निकै नै रमाइलो छ। क्विन्स पार्कलाई पर्थको नेपाली कम्युनिटीको हब यसै भनिएको होइन। आज नेपालबाट आउनुभएको आमा बुवाहरूले यो लेभलको उपस्थिति जनाएर आज यहाँ हामीले तिजको सबै कुराहरू, यो चाडपर्व मनाउनेदेखि लिएर एकादशीमा भजन कीर्तन गर्नेदेखि लिएर बिहानमा मर्निङ वक, यस्तो राम्रो नेटवर्क बनाउनु भएको छ, एकअर्कासँग यसरी आबद्ध हुनुभएको छ। यो देखेर हामी एज अ छोरा बुहारी एकदमै खुसी छौँ चाहन्छु। र तिजको दुईवटा ठुल्ठुलो कार्यक्रमहरू नजिकै आउँदैछ। एउटा नावाको तिज छ, एउटा एनआरएनको तिज छ। तपाईँहरू सबैजनालाई चुले निम्तो गर्न चाहन्छु। सबैजना आउनुहोला, सँगै रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। वर्ष दिनमा एकपटक आउने चाडलाई भव्य रूपले मनाउनुपर्छ। धन्यवाद।
के त तपाईँ आफै किनेर छोडेर कि चेक गरेर बाहिर?
चेक गरेँ, चेक गर्दाखेरि।
नमस्कार सबैजनालाई, म चुरामणि लामिछाने, नेपाली एसोसिएसन अफ वेस्टर्न अस्ट्रेलियाको तर्फबाट। हामी यो क्विन्स पार्कको क्विन्स पार्क रिजर्भ भन्ने ठाउँमा उभिएका छौँ। अहिले तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, वेस्टर्न अस्ट्रेलियामा यहाँ नजिकै बसोबास गर्ने हाम्रो प्यारेन्ट्सहरूले पहिलो पटक वेस्टर्न अस्ट्रेलियामा आफै आयोजना गरेर तिज मनाउँदै हुनुहुन्छ, प्रसादीहरू लिँदै हुनुहुन्छ, नाचगान गर्दै हुनुहुन्छ। यो सम्भवतः यो पहिलो प्रयास हो। हामीलाई यो देखेर निकै खुसी लाग्यो। र आगामी सेप्टेम्बर 7मा हुने क्यानिङटन सिभिक पार्क एम्पी थिएटरमा हुने नेपाली एसोसिएसनले आयोजना गर्ने तिज कार्यक्रममा यहाँहरू सबैलाई निमन्त्रणा छ भन्न पनि चाहन्छु। हामी त्यहाँ भेट्नेछौँ। सबैलाई तिजको उपलक्ष्यमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। नमस्ते।
एकदम रमाइलो छ। यो हामी नेपालबाट यो पर्थमा आएर बसेका हाम्रा भाइ छोराछोरीहरू यहाँ आफ्ना बाबुआमाहरू बोलाएर यहाँ बाबुआमाबाट यो चाहिँ क्विन्स पार्कमा जुन तिजको कार्यक्रम आयोजना भएको छ, एकदम रमाइलो भव्य। यस्तो पानीको बावजुद, यो चिसो र पानीको बावजुद पनि धेरै उपस्थिति, निकै रमाइलो। दिदीबहिनीहरूले निकै रमाइलो गर्नुभयो। अरू दाजुभाइहरू पनि निकै सक्रिय भएर कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यसलाई सबैलाई यसमा मुरी मुरी धन्यवाद।
घुम्दै आयो वर्ष दिनको तिज, घुम्दै आयो वर्ष दिनको तिज, तिजका भाका गाउला बहिनीलाई, तिजका भाका गाउला बहिनीलाई, दिदी बहिनी भेला तिजको बेला, दिदी बहिनी भेला तिजको बेला, पकाउँदै दार खाउला बहिनीलाई,
तर खाउँला बरिलो, पकाउँदै तर खाउँला बरिलो।
अनि ठ्याक्कै।
यसपालिको तिजमा परदेशमा रह्यो, पूर्व पश्चिम दिदी बहिनी यसै जम्मा भयो, पूर्व पश्चिम दिदी बहिनी यसै जम्मा भयो। आऊ दिदी बहिनी गरौँ रमाइलो, आऊ दिदी बहिनी गरौँ रमाइलो, यसपालिको तिजमा यस्तै रमाइलो, यसपालिको तिजमा यस्तै रमाइलो। भदौरे भेलले सकिँदैन छेक्न, टाढाबाट चेलीलाई माइती देश छेक्न, टाढाबाट चेलीलाई माइती देश छेक्न, छम्म छम्म नाचेर गरौँ रमाइलो, छम्म छम्म नाचेर गरौँ रमाइलो, माइती घरको झल्को मेट्दै गरौँ रमाइलो, माइती घरको झल्को मेट्दै गरौँ रमाइलो, माइती घरको झल्को मेट्दै गरौँ।